वाम्बुले राईहरूको वृत्त विमोचन गरिदिनको निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकृतिको अनुपम वरदान एउटा सुन्दर प्राकृतिक छटा हो लिप्चु थुम्का। दक्षिणमा भुम्जु अनि पश्चिममा दिप्जुसँग दाजुभाइको साइनो गाँस्दै सभ्यताको साक्षीका रूपमा युगौं युगदेखि विराजमान छन् यी तीनवटै थुम्काहरू। ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्व बोकेका यी थुम्काहरूको आआफ्नै गरिमा र पहिचान पनि छ। किराँत सभ्यता र संस्कृतिसँग यी तीनवटै थुम्काको अगाध नाता पनि छ। त्यसैले कुनै चाडबाड वा विशेष तिथिमा यहाँ पूजा आजा गर्ने प्रचलन रहिआएको छ। वर्षौंभरि सुख शान्ति तथा प्राकृतिक विपत्ति र महामारी नफैलियोस् भन्ने कामना गर्दै यी थुम्काहरूमा विशेष पूजा आजा गर्ने प्रचलन छ। उत्तर हिमालदेखि नागबेली भई बग्दै आएका सुनकोशी र दुधकोशीसँग अटुट नाता गाँस्दै विराजमान रहेका यी ऐतिहासिक थुम्काहरूको सेरोफेरोमा फैलिएर रहेका यी बस्तीहरू झट्ट हेर्दा जति सुन्दर छन् त्यति नै मनमोहक छन् किराँत सभ्यता अनि संस्कृतिको दृष्टिले। ओखलढुङ्गा जिल्लाको दक्षिणी भेगमा रहेका उबु, उदयपुर र हिलेपानी गाउँ वाम्बुले राईहरूको धर्म, भाषा, सभ्यता र परम्पराको मुख्य उद्गम थलो हो भनिन्छ। भनिन्छ एक चुलो एक जात तर फरक भाषा र संस्कृति।
सबै किराँत राई जातिको आआफ्नै मौलिक संस्कृति र परम्परा छ। प्राचीन कालमा घना जंगलै जंगलले भरिएको यस क्षेत्रमा भालुको वासस्थान रहेको किंवदन्ती पनि छ। भालुलाई वाम्बुले भाषामा वाम भनिन्छ। भालु अर्थात् वामको बसोबास भएकाले यस गाउँलाई वामदेल र यस क्षेत्रमा बसोबास गर्ने राई जातिहरूलाई वाम्बुले राई भनिएको हो भनी बुढापाकाहरू अझै भन्दछन्।
कोही कोही देम्मे अम्बाहाङा सन्तानको बाघचोटीमा ओमदेल देम्मे, तर सत्य चाहिँ ओमै निस्केको अथवा उहिले उहिले त्यहाँ ठुलो ठुलो जङ्गल थियो। त्यो जङ्गलदेखिमा चाहिँ भालु बास बस्थ्यो। अनि त्यही भालु निस्केकोले गर्दा अम्बुले राधु भाषाल चाहिँ भालुलाई ओम भन्छ। अनि त्यही ओम निस्किने ठाउँ हुनाले ओमदेल भनेको।
आदिमकालदेखि बसोबास गर्दै आएका किराँत राई जातिमध्ये वाम्बुले राई पनि एक हुन्। वाम्बुले राई जातिको पनि आफ्नै प्रकारको मौलिक परम्परा र संस्कृति छ। वाम्बुले राईहरूको यस मौलिकतालाई आदिम र पुरानो परम्परा र संस्कृति समेत मान्न सकिन्छ। वाम्बुले राईहरूको यी सबै मौलिक परम्परा र संस्कृतिको आआफ्नै विधि र मान्यता पनि छ। त्यसैले परम्परागत विधि र मान्यता पूरा नगरी कुनै पनि संस्कारलाई सार्वजनिक गर्नु हुँदैन भन्ने विश्वास वाम्बुले राईहरूमा रहेको पाइन्छ। ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, सिन्धुली र उदयपुर जिल्लाको विभिन्न गाउँ विकास समितिहरूमा वाम्बुले राईहरूको सघन बसोबास रहेको छ। यसैगरी राजधानी काठमाडौँ उपत्यका लगायत सुनसरी, झापा, मोरङ, सिराहा, तेह्रथुम, सर्लाही र चितवन जिल्लाका विभिन्न भागमा पनि बसाइसराईसँगै वाम्बुले राईहरूको बसोबास रहेको पाइन्छ। वाम्बुले राई समुदायभित्र विभिन्न पाछा र उपथरहरू रहेका छन्, जसमा क्याम्पाचो, भावाचाचो, गुर्बाचो, तिलपाचो, तर्बे, दोरङचा, फुम्लाचो, बिरोङचा, बोडम, ब्राङखेल्चो, मुक्काचो, राब्धाचो, राभाङचा, लोवारी, सुम्दीचाचो र हाताचो रहेका छन्। वाम्बुले राईहरूको जनसङ्ख्या लगभग 50,000को हाराहारीमा रहेको अनुमान छ। आध्यात्मिक रूपले मुख्य गरी भूमि अर्थात् प्रकृतिको पूजा गर्ने वाम्बुले राई समुदायको सबैभन्दा महत्त्वपूर्ण पूजा हो कुल पूजा। विशेष परिस्थिति र अवस्थामा आवश्यकता अनुसार कुल पूजा गर्ने प्रचलन छ, जसलाई पितृपूजा पनि भन्ने गरिन्छ। पितृपूजाको आआफ्नै विधि र मान्यता छ। बृहत रूपमा गरिने पितृपूजालाई खाउमो भनिन्छ। खाउमो विशेष गरी दुई प्रकारको हुन्छ। घरको कुनै सदस्यको मृत्यु भएपछि मृतककै नाममा गरिने पितृपूजालाई कुयामो खाउमो अर्थात् बर्खान्त पनि भन्ने गरिन्छ। यस्तै विवाह, नयाँ घर बनाएपछि र दुःख बिमारबाट मुक्ति पाइयोस् भनी भर भाकलसहित सुख शान्ति एवं समृद्धिको कामनासहित गरिने कुल पितृ पूजालाई फुरी खाउमो भनिन्छ। खाउमका बेला आँगनमा गाडिने मुर्कालाई सुरिम र खाउमोमा नाचिने नाचलाई खाउमस्की भनिन्छ। यी दुवै खाले खाउमोको विधि र प्रक्रिया मूल रूपमा एउटै भए पनि पूजा सरजाम र फलाक्ने विधि भने सामान्यतया फरक रहेको पाइन्छ। कोयामो खाउमोमा चौतारा वा बिसौना समेत बनाउने प्रचलन छ।
सबै आएर सबै सरी सरी सबै जे जे पुगेको सबै सन्धि खसाएका पाप डुम्की काना ठाकुर।
घरको कुनै सदस्यको मृत्यु भएपछि निजको नाममा हाउमो गर्न नसकिने अवस्था भएमा पुस महिनाभित्र सुँगुर राखी पितृपूजा गर्ने प्रचलन छ। यसलाई पुसे अर्थात् ल्याक्रो पनि भन्ने गरिन्छ। वाम्बुले राईहरूको अर्को महत्त्वपूर्ण पितृपूजा हो न्वागी। नयाँ बाली पाकेपछि पितृलाई चढाउन न्वागी गर्ने प्रचलन छ। मूल नाक्सोले सातौं पुस्ताका मृतक पितृहरूको नाममा नयाँ बाली, धानको भात, कोदोको जाँड र अदुवा चढाएपछि मात्र नयाँ बाली खान हुन्छ भन्ने मान्यता वाम्बुले राईहरूमा दह्रो रूपमा रहेको छ। न्वागी चलन अनुसार प्रत्येक वर्ष मङ्सिर र पुस महिनामा गर्ने गरिन्छ। मासु चढाई गरिने सामा न्वागी हो भने अदुवा र सिद्राको तरकारीबाट गरिने न्वागी फ्याचेप हो। पितृपूजा गर्ने अर्को विधि सेसा अर्थात् फेली हो। खास गरी पाछा र चलन चल्ती अनुसार वर्षमा 1 देखि 3 पटकसम्म गर्ने प्रचलन छ। अगेनुको एकापट्टि 84 भर्जन परिकार राखी पितृ बुझाउने गरिन्छ। पितृ बुझाउन नाक्सो अथवा नाबुचोको आवश्यकता हुन्छ। परिस्थितिवश नाक्सोको उपस्थिति हुन नसके नाबुचो अर्थात् सहायक नाक्सोको सहायताले पितृ बुझाउने प्रचलन छ। जेठ पूर्णिमा, असार, साउने संक्रान्ति र भदौ पूर्णिमामा फेली अर्थात् सेसा गर्ने मुख्य अवसरहरू भए पनि पाछा र चलन चल्ती अनुसार अन्य समयमा पनि यो पूजा गर्ने प्रचलन छ। प्रकृतिमा निर्भर रहने वाम्बुले राईहरू आफ्नो समुदायमा केही सामूहिक पूजा गर्ने प्रचलन पनि छ। लिप्जु उपको नाममा प्रत्येक वर्ष जेठ पूर्णिमाको अवसरमा गरिने पूजा महत्त्वपूर्ण पूजा मानिन्छ। बाली नाली सप्रियोस्, अनावृष्टि र अतिवृष्टि नहोस् र देशमा सुख शान्तिको कामना गर्दै यो पूजा गर्ने प्रचलन छ। भूमेको थान बनाई त्यसमा रोटी, जाँड सहित पशु पंक्षीको भोग दिने प्रचलन पनि छ।
परमेश्वरनु लिप्जो पटिनुमी लिप्जो पटिनुमी लिप्जो तिनुमी नाइक जाचको वल्खान्दने बुसान्दने ज्यान्दने मन तिनुमी बुम जो नाचे दिबु जो वल्खा जो बुक साहे जो भुमले जो ड्यास जो नाइकोलो सबेनो रंक जो।
वाम्बुले राईहरूको अर्को महत्त्वपूर्ण सामूहिक पूजा हो ढङ्कुम। ढङ्कुम फलाक्ने मूल पुजारीलाई ढङ्कुर्म नाक्सो भनिन्छ। ढङ्कुर्म नाक्सो बाहेक अन्य तीनजना नाक्सो पनि आवश्यक हुन्छ, जसलाई बुल नाक्सो, सिस नाक्सो र काउर्म नाक्सो भन्ने गरिन्छ। प्रत्येक वर्षको जनै पूर्णिमाका दिन धुमधामपूर्वक मनाउने ढङ्कुम पूजामा बाली नाली चढाउने गरिन्छ। पूजामा जाँड रक्सी, मासुको साथै काउनीको चोखो भात लगायत फलफूलहरू पनि चढाउने गरिन्छ। थानमा चढाएपछि सबैले प्रसादका रूपमा सामूहिक रूपमा खाने प्रचलन छ। साउन महिनाभरिको गुपचुपपछि ढङ्कुम पूजाको अवसरदेखि चाम्दो नाच नाच्ने प्रचलन पनि छ। साउन महिनाभरि देवी देवताहरू गुफा बस्छन् भन्ने मान्यताले यस अवसरमा नाचगान गर्नु हुँदैन भन्ने विश्वास पनि छ। यस महिनामा नङ कपाल काट्नु हुँदैन र नुहाउनु पनि हुँदैन भन्ने मान्यता अझै पनि विद्यमान छ। तर साउन महिना सकेपछि तिथि अनुसार मनाइने ढङ्कुमपछि भने अनिकालको अन्त्य भई सहकालको सुरुवात भएको मानिन्छ। त्यसैले ढङ्कुमोपछि आमोद प्रमोद अर्थात् मनोरञ्जनको दिन सुरु भएको मानिन्छ। वाम्बुले राईहरूको शनिबारे पूजा, जसलाई संसारे सामा पनि भनिन्छ, यो पनि एउटा सामूहिक पूजा हो। उधौलीका अवसरमा कोशीमा र उभौलीको बेला देउरालीमा यो पूजा गर्ने प्रचलन छ। दौरा सुरुवाल सहित कम्मरमा खुकुरी भिर्ने पहिरनमा सजिएका दाजुभाइ हुन् वा नाकमा बुलाकी र चौबन्दी चोला सहित आफ्नै मौलिक पहिरनमा सजिने दिदीबहिनीहरू हुन्, सबै उत्ति नै आत्मविश्वासी र मिलनसार हुन्छन् वाम्बुलेहरू। परम्परादेखि अँगाल्दै आएका तान बुन्ने पेसा अहिले सङ्कटमा परेको छ। कपास खेती नहुनु र आधुनिक जीवनशैलीका कारण खाँडी बुन्ने व्यवसाय अहिले लोप भएको बुढापाकाहरूको भनाइ छ।
त्यहाँ खाँडी भन्न जात वरान्छो हो नि त, मकै भन्न गार्जे ब्रोचो रान्छो इमसेङा फेरि खाँडी वा भन्न चाहिँ नि जात वा रान्छो हुन्छ नि त। इमेखो बेब आकमी त्यहाँ बुढाबुढी खगा इम हुचास हुन्छ होइन, अब बच्चाले लाउँदै लाउँदैनन्। सिचलै खाँडी वाङन मोड खालि इम मोडौरी लासलाई परगिप चाहिँ खाँडी वा जात वा आठी खालि खाँडी कहाँ थियो त्यहाँ चाहिँ खाँडीसम्म खालि जातै जात, खानु छ भातै भात, लाउनु छ जातै जात। खाँडी भन्ने के हो?
कुनै विशेष कामको लागि हिँड्दा बाटोमा रित्तो गाग्री वा डोको बोक्ने कोही भेटिएमा अथवा बिरालोले बाटो काटेमा अशुभ अर्थात् चिताएको काम पुग्दैन भन्ने परम्परागत मिथकहरूलाई अझै पनि विश्वास गर्छन् वाम्बुले राईहरू। गाउँघरमा बस्ने बुढापाकाहरू अझै पनि अदृश्य रहेको लाजाबोको कथा अनि कुनै बेला चमत्कारै मच्याउने किर्लिङ्गे धामीको कथा ढुक्कसँग सुनाउन रुचाउँछन्।
राम अवतार विष्णु अवतार पलिदिनु किर्लियाको पलिदिनु मेरे इरङको सुतेर हानु वारमा कहिदिनु यी आगा मुया बार्दा आइकल याचेम आहिन्छ यी भरा लेभल हिन्छ मिचा ठोगामे
यामसा आकाशपट्टि ल्याउने हो इरङ ठुक्छ मामा हो पास्छ इरङ बल्ल इरङ ओडा मामा हौ पापा हौ पामल पामल छैन बल्ल प्रम थुम्या इल्लो ख्रामसा थुक्सा पामे इच्छोमा लन्ने बुइपट्टि बुइपट्टि लम्मा पिमा राति छैन बुबु दोस्तो मुर्दासा दोस्तो हिट्ने आल्या ताम्रो मोया उ अल्लो जम इपिलसे इच्छोङुन्ने ओ इया इयाम आम आम नौठाला हिसिम कुर्कुचा डान्बिर हिसिम मान्छे त्यता फर्केको छ, यता कुर्कुचा हुन्छ यसो गरेको हुन्छ, उता गयो भने यताबाट हिँडेको हुन्छ। राजा बाबु हेट्ठो हालमा दुधमा फुर्क यी आसपास गाठो काट काट ल्याएको यिन हेट्ठो लिम रम खाली गाठो आसपा फुला यो त्यति ब्यान्डिलो ओ अलो आसपास सोम कुर्कुचा ख्याल्थो आसपासको हाल्यो नि अथवा हेट्ठो हाल्ने हुन्छ, अब इयालमा लाचिने हुन्छ, फुङ्गुम फुङ्गुम फामुम सिम फुङ्गुम फुङ्गुम फामुम सिम त्यस्तो हुन्छ क्या।
अन्धविश्वास भनिए तापनि वीर मसान तथा भूतप्रेतको छलकपटीबाट समाजमा अनेकन चमत्कार हुन सक्छ भन्ने कुरामा पुरानो पुस्ता अझै पनि विश्वस्त रहेको देख्न सकिन्छ।
4 बजे राति हिँड्ने। हिँड्नेमा सबै कोमे अन्से पामाको वाला इन्सला इन्सला मैला। इन्सला लामे चाहिँ के दावा। तोसे डोङुन कि मा बाला बा मुलक थियो।
Misalnya mui pak mela बुढा रहेछ। अरे प्लाइसा खाइमे सु मुचु घारे खाइमे। खाइमेको अरा कुल्ली कुल्लो मटाको बल्ल प्लेमेको। सुफिसा पिमेसे डोकन वलाको यातु लेउमे इना यानि भने उ यातु लेउन मेसिमे थियो।
मर्दा पर्दा वा बाली नाली लगाउँदा सामूहिक भावनाबाट अगाडि बढ्ने वाम्बुले राई जातिको विशेषता नै हो। वाम्बुले राई जातिले ढिकी जाँतो जस्ता औजारहरू परम्परादेखि नै प्रयोग गर्दै आएका छन्। आफूलाई चाहिने मकैको पिठो होस् अथवा धानको चामल घरकै ढिकी जाँतोमा पिसेर खाँदा यो शुद्ध र पोसिलो हुन्छ भन्ने विश्वास अझै पनि छ। जाँड रक्सीको चुस्कीसँगै गीतको भाकामा रमाउँदा रात बितेको समेत पत्तो हुँदैन। तैपनि रमाउन थाक्दैनन् यी वाम्बुले जातिहरू। गाउँ बेसी र हलो कोदालो गर्दै होस् अथवा सामूहिक कामकाजमा उत्ति नै रमाउन मन पराउँछन् वाम्बुले राईहरू। एक अर्कामा जिस्किँदै गोठाला जानेहरू मात्र होइनन्, मेलापात र घाँस दाउरा जाँदा गीतको गुन्जन लगाउनु वाम्बुले राईहरूको विशेषता नै हो। आफ्नै गाउँ बेसी र पाखा पखेरामा रमाउन मन पराउने वाम्बुले राई एक महसुर जाति पनि हुन्। खास गरी कृषि पेसामा निर्भर यी समुदायले बाख्रा, सुँगुर, माछा, कुखुरा, गाई भैँसी र मौरी पालन जस्ता पशुपालन व्यवसाय सञ्चालन गर्दै आएका छन्। यसैगरी सुन्तला, खुर्सानी र सुर्ती जस्ता नगदे बाली लगाउने गरेको पाइन्छ। चाडबाड अथवा उत्सवको बेला लौलौ, सालमाया, हाकपारे, रामदले आदि जस्ता परम्परागत वाम्बुले भाकामा रमाउने पुराना पुस्ता हुन् अथवा आधुनिकतामा रमाउने तन्नेरी पुस्ता, गीत संगीत सबैको प्रिय मनोरञ्जनको साधन बन्ने गरेको छ। बिनायो र मुर्चुङ्गा बनाउने सीप अनि कला बोकेका वाम्बुले राईहरू यसकै भाका र लयमा रमाउनुको मज्जा अर्कै हुन्छ।
र आर्थिक रूपमा त्यति सबल हुन नसके पनि सांस्कृतिक रूपमा भने वाम्बुले राईहरू निकै धनी मानिन्छन्।
हामी किराँतीहरूको सुरुदेखि नै गायन प्रक्रिया गाएर चाहिँ फुल फुलाउने, के अरे बाँसको टुप्पो नुहाउने अथवा प्राकृतिक कुराहरूको ऊ चाहिँ प्रचलन गराउने अथवा विचलन गराउने, प्रकृतिलाई आफ्नो साथमा लैजाने, जस्तो पानी पार्ने, घाम लाग्ने, घाम लाग्दा लाग्दै के अरे कुहिरो आउने, यस्तो किसिमको गर्न सक्थ्यो भने हामीले जुन सुन्थ्यौँ त्यो कुरा चाहिँ अहिले तपाईँहरूको माझमा जुन सांस्कृतिक हिसाबले जुन गायन देखिन्छ, अहिलेसम्मलाई तपाईँहरूको संस्कार संस्कृति चाहिँ अरू राईहरूको तुलनामा धेरै हिसाबले चोखो छ अथवा आफ्नै किसिमको छ।
वाम्बुले राईहरूको भाषा, धर्म, संस्कृति र परम्पराको अध्ययन अनुसन्धान गर्ने स्वदेशी हुन् वा विदेशी सबैले यो जातिको मौलिक मान्यता र पहिचानलाई रुचाएको पाइन्छ।
Wambule Oswasi dau abicharlo yo kwaldam ranso lam asomaba sabdaya aba tara amsikhoi Wambule Oswasi chage. I have studied the Wambule language since 1996 when I worked for the Himalayan Languages Project. I chose Wambule language because there are two important features of this language, which are the sounds, the implosive stops, like in isi for eye and dobu for ear. And there's also another implosive stop in Hiku, which I only found out very lately. And because of the very important verb conjugations in the language. For instance, in Wambule, you can say himnim, I see you, but that's only one person that I see. And you can say himnichim, and then you see two persons. And you can also say himninim, and then you see three persons. So this is a very important feature of Wambule language and of many other Kiranti languages, which make them very important for linguistic research. And I hope that the Wambule language will survive. And I think it will survive because of the young people still speaking the language and of the Wambule Rai Samaj Nepal, who has done so much work, which has published Kawa magazine, Libzu Bunzo magazine, and who has also published this great dictionary, which I use for my own research. And I think because of these initiatives and people making movies and music, cassettes and books and writing stuff, that it will really help to preserve the Wambule language, which, like other Rai languages, is really endangered. But I think Wambule will survive. 4 years of hard work, I think in total 44 weeks in Hilepani, in Ubugao, in other places, to make a sankalan, a collection of Wambule words, stories, sentences. And this I took home to Holland, and then I prepared my book, my PhD thesis on the Wambule language. And it took me about 6 years to finish it, because it was a lot of work. But still I managed. The second visit was in 1997, 1998 to 99, and then 2000. And so I made this collection of stuff, but I didn't have enough materials, so I had to come back. But I wrote my book, and afterwards I made this really good Kalle Somdi. And this Kalle Somdi was 45 minutes long, text and text, and I didn't understand what was in it. So I met one guy and he said, okay, I will help you translate it. So the two of us in 2003, we translated the Kalle Somdi, and this Kalle Somdi I also put in the new book. But it's not done yet. We still have to do more. We still have to make recordings of the language. We still have to write books. We still have to investigate much more. And I will do whatever I can. So the work is not finished. But there's a book, and I think it's good, but probably not everybody can read it. So what I would like to do now is to be here and with the people of the Wambule Society make a little book, a very cheap book, a very easy, accessible book. So that is one of the things I want to do. And perhaps we can publish it online. We have a website now, a Wambule Rai website, where all the people, and I've seen the statistics, from the Gulf states, from the United States, from the United Kingdom, and also from Singapore, people, Wambule people, all spread around the world, they visit this site to get the news on the Wambule language and their cultural activities. About the future of the Wambule language and its culture and the people speaking Wambule, I'm very optimistic. As you know, language is more than just words. Culture is also enshrined in language. And because of all the activities the Wambule people do and the rich culture they have, I have great hopes that Wambule language will survive in the future because of the culture. And the culture has all the ingredients of the language in it. There is no Wambule language without Wambule culture, and the people are sticking to their culture. They're preserving their rituals, they're preserving their language. Children speak the language as well. So I'm very much optimistic that unlike many other languages, Rai languages, which are highly endangered, Wambule will survive. But the Wambule people have to do it themselves. Children have to learn the language. Parents have to teach the language to their children at home. It's the people themselves who can help the language to survive. Me as a linguist, I can only write a book. The Wambule Society can only publish things, but people at home, in the villages, they should really speak their language. Do not give up this, do not give up your language. You should speak Nepali, of course, you are a Nepali citizen, you should speak very good Nepali, but also speak Wambule. It's your first language, and it will give you the identity you need for this century to come. But how the people should do it, I cannot tell you. The people should do it themselves. I can only say you have a very beautiful language. Iyo saro rancho. Tara I cannot help you preserve it. I can only read it, write it down. You have to do it. Damas pasi porcha, ungwa chabu.
वाम्बुले संस्कृतिहरू अनुसन्धानकर्ताहरूका लागि गहन अनुसन्धानको विषय समेत बनेका छन्।
Ime bigar dum sambam ke himme tonal. Bajang thumma syame de pangkari amsam jala jala baksa waksu हुन्छ pangkari me ina yer janamal ala yer khulyadu yer janamal ni aseli ara ba ko ya ke aku apchi ko se aba ko aba kais ko hena chuppa perse pa chuppa perse abo dubul ka lukti ba perse abo sama dum alu sepa banis ko ba kolla tala ta banis to thwa to ठक्क इम कुल्लम या घटना यामलुम मे बिचरा हमसम पर्छ।
रोग लाग्दा अथवा अस्वस्थ हुँदा डाक्टरी उपचार भन्दा बढी अझै पनि धामी झाँक्रीमा विश्वास गर्छन् वाम्बुले राईहरू। कुलपितृ अथवा देवी देवता रिसाएमा अशान्ति हुने र महामारी फैलिन्छ भन्ने धारणा अझै पनि वाम्बुले राईहरूमा गहिरो रूपमा रहेको छ। सामूहिक जीवनशैली रुचाउने वाम्बुले राईहरूको जन्मदेखि मृत्युसम्मको संस्कार पनि आफ्नै पाराको छ। बच्चा जन्मेको 3 दिनपछि गरिने न्वारन आफ्नै खालको छ। पुरुषका लागि खरको प्रतीकात्मक घोडा अनि परम्परागत अस्त्र धनुकाँड पूजा सामग्रीको रूपमा आवश्यक हुन्छ। यस्तै छोरीको लागि कुचो र तान बुन्ने साँचो बनाइन्छ। छोरा भए जन्मेको 6 महिनापछि र छोरी भए 5 महिनापछि पहिलो पटक पास्मी गर्ने प्रचलन छ। यसलाई भात खुवाउने पनि भन्ने गरिन्छ।
यसैगरी जन्मेको 3 वर्षपछि छोरालाई छ्यावर र छोरीको हकमा गुन्यु चोलो दिने प्रचलन छ।
बालुवा पात्र सिरा पात्र सिरा सुनामारु बाबा चक्कु सेरा क्याङको ना क्याङको चुरा करसे पायक्सिमे हो।
माघी र भागी विवाह गर्नु वाम्बुले राईहरूको चलन चल्ती नै हो। अभिभावकको मन्जुरीमा माघी विवाह गरिन्छ भने मायाप्रीति साटेका केटाकेटी सुटुक्क भागेर विवाह गर्ने प्रचलनलाई चोरी अर्थात् भागी विवाह भन्ने गरिन्छ। मृत्यु संस्कार पनि वाम्बुले राईहरूको आफ्नै खालको छ। मृत्यु भएपछि विधिपूर्वक समाधिस्थ गर्ने प्रचलन छ। मृतकको आत्माले सुख पाओस्, अर्को जुनीमा अझै ठूलो व्यक्ति भई समृद्ध ठाउँमा जन्म लियोस् भन्ने प्रार्थना गर्दै मृतकप्रति श्रद्धाञ्जलीको शब्द पुकारिन्छ। चिहानबाट मृतकको प्रतिरूप स्वरूप एउटा सिक्कालाई चिनोको रूपमा घरमा ल्याई त्यसलाई मृतकको प्रतीकका रूपमा पिण्ड दिने चलन छ। कुनै रोग अथवा व्यथा लागेर स्वाभाविक रूपमा मृत्यु हुनेहरू मात्र कुलपित्रमा जान्छन् भन्ने मान्यता छ भने दुर्घटना वा चोटपटकका कारण मृत्यु हुनेहरू कुलपित्रमा जाँदैनन् भन्ने विश्वास गरिन्छ।
दुवै किसिमबाट मृत्यु हुने मृतकको चोखिने विधि पनि फरक फरक हुन्छ। यसरी 10 पिण्ड दिएको दिन चोखिने चलन रहेको छ। चोखिएको दिनदेखि मृतक कुलपितृमा मिसिन्छ भन्ने विश्वास गरिन्छ। कुलपितृ अथवा देवी देवता रिसाएमा अशान्ति हुने र महामारी फैलिन्छ भन्ने धारणा अझै पनि वाम्बुले राईहरूमा गहिरो रूपमा रहेको छ।
फोरी डुमको डोरी डुमको आङ्गु फोरी दौलो डुमलोकान डोरिस डुमलोकान डोरी मालोकान फोरी मालोकान सबै उठिचो हारी आडुम कम जम्चो सारी जम्चो कुरुमी सारी मापा खोटमा बन लामको अडबन इम लामलो चुलोकान नि हारी आको कान आको खाला डुला पाइसिकानो
दोरिया बौकन खाला दुला पाइसिकन यहाँ कुर्मी सारी इमस्याम रहेछ।
सो गिममा पानुलो कुमकुममा डुमकान गिम गिममा डुमकान लामगुगो अडुबोन इम लामलो आङ्गु हाल्छ पिचो डुमकान आलाम आदेकन आलाम खुलाम खुला साई बार खुला सबै फुल फल सबै आबले फलित आलोस बाम है आमस्या पसको सारी सारी को दिव्य बार बर्खालो सबै ठुर सिकानो है।
है परमेश्वर, सत्य सत्य कहिदिनु है परमेश्वर।
मौलिक परम्परा र संस्कृतिसँगै आफ्नै पहिचान बोकेका वाम्बुले राई जातिको यी धरोहरहरूको संरक्षण र प्रवर्धनका लागि वाम्बुले राई समाज अमरास नामक संस्था पनि गठन भएको छ। आफ्नो स्थापनाकालदेखि नै स्वदेश तथा विदेशमा रहेका वाम्बुले राईहरूलाई एकताबद्ध गर्दै उनीहरूको भाषा, धर्म र संस्कृतिको विकासमा संस्था क्रियाशील हुँदै आइरहेको छ। हामीलाई के लाग्यो भनेदेखि यो भाषा, धर्म अनि संस्कृति भन्ने चिज यसलाई संरक्षण गर्ने कुनै न कुनै रूपमा एउटा सङ्गठित निकायको आवश्यकता पर्दछ। त्यो सङ्गठित निकाय नहुँदासम्म भाषा, संस्कार, संस्कृति जीवन्त बन्न सक्दैन। यसले जुन रूपमा चाहिँ आफ्नो विकासको गति लिनुपर्ने हो त्यो लिन सक्दैन भन्ने हामीलाई महसुस भयो। हालसम्म नेपालमा तीनवटा जिल्लामा यसको जिल्ला कार्य समितिहरू रहेका छन् र त्यसै गरी सङ्गठनको हिसाबमा कुरा गर्दाखेरि देश बाहिर अर्थात् विदेशमा खास गरी दुबईमा हाम्रो अमरासको सम्पर्क कार्यालय रहेको छ भनेदेखि यो खाडी राष्ट्र कतारमा पनि वाम्बुले राई समाजको सम्पर्क कार्यालय गठन गर्ने क्रममा रहेको छ। यसरी हामीले आम देशको अन्य समुदाय र समग्र राष्ट्रलाई पनि हाम्रो भाषा, धर्म, संस्कृतिको बारेमा केही न केही रूपमा जानकारी दिनुपर्दछ। त्यो भनेको स्वयं हामी वाम्बुले राई समुदायको विकास पनि हो भन्ने ठानेर देशमा मात्र नभएर विदेशमा पनि वाम्बुले राई समाजको शाखा सम्पर्क कार्यालयहरू गठन गर्ने प्रक्रियामा हामी रहेका छौँ। वाम्बुले राई भाषाको लिपि हालसम्म पनि पहिचान हुन सकेको छैन। तैपनि श्रीजङ्गा लिपिलाई वाम्बुले लिपिको रूपमा विकास गर्न सकिने अथवा नसकिने बारे अध्ययन सुरु गरिएको छ।
आम्पारा चर्चा गर्नु बारेमा त्यहाँ पारे विषय वर्ष बारेमा इलाउनु चाहिँ अन्तक्रिया दुम्सुल भएमे देशको आम यो आम बैठक चोक्दे आमालाई उन्ति छ सहजको आम बैठकको पारी कुन त्यो 9 वर्षको आम यो चाहिँ दस्तावेज र बास र देश
भाषा र साहित्यको विकासमा लिप्जु भुम्जु र कावा पत्रिका, वाम्बुले राई भाषामा शब्दकोश लगायत अन्य कृतिहरू समेत प्रकाशित भएका छन्।
वास्तवमा भन्यो भने आफ्नो मातृभाषा प्रति जुन अगाध माया रह्यो, त्यस्तै गरेर आफ्नो समाजप्रति जुन श्रद्धा र सम्मान रह्यो, त्यसैको प्रतिफलस्वरूप चाहिँ मैले यो वाम्बुले राईको शब्दकोश बनाएको हुँ। वास्तवमा के हुँदो रहेछ भने भाषाको कुरा गर्दाखेरि भाषा भएर मात्रै पनि हुँदैन र यो भाषालाई संरक्षण गर्न, सम्वर्धन गर्न र विकास गर्नको लागि चाहिँ यो बोलेर मात्रै पनि हुँदैन रहेछ, यसलाई लेखिनु पनि पर्दो रहेछ। अनि लेख्नलाई पनि यसको चाहिँ के भन्दाखेरि एउटा वैज्ञानिक भाषा वैज्ञानिक मान्यता अनुसार लेखिनु पर्दो रहेछ र त्यसैको सुरुवातको रूपमा मैले चाहिँ यो वाम्बुले राई शब्दकोश चाहिँ सङ्कलन गरेका हुँ।
सबै प्रकारका यी प्रकाशित सामग्रीहरूले यस जातिको धार्मिक, सांस्कृतिक, सामाजिक र साहित्यिक विकासमा मद्दत पुगेको छ।
खरचुकी बिसचुकी पन्से पासे लाम मालुम प्यासो दिस्ना देन्से दिन एलम रात एलम।
चोमलुङमुङ थ्यामतोलो आकोइ रान्छ अडेल ब्लङ्क ब्लङ्क फुरी भइमे कोटा होमसेल हमसेल।
आम्बा कुक बिसा दामलो आम हम्बा सुपारी साक खुपसाङथी वाइटलो बुइसिख्री साक पान्तासी राटलो रुवा फाइसाक मामा खो साम्बा प्रोसा हुटुपा पाङाप्थी।
वाम्बुले राई जातिको परम्परागत भाका रामदले लगायत अन्य केही गीतहरू समेत वाम्बुले राईहरूको भाषिक संस्था अमरासबाट रेकर्डिङ गरिएको छ। देश भए मात्रै जाति हुन्छ अनि जाति भए भाषा हुन्छ र भाषा भए संस्कृतिको अस्तित्व पनि रहन्छ। त्यही अस्तित्वले समुदायको पहिचान दिन्छ भन्ने मान्यतामा दृढ वाम्बुले राई जातिहरू आफ्नो मौलिक पहिचानसँगै राजनीतिक पहिचानका लागि समेत आफ्नो अस्तित्वको सङ्घर्षमा अनवरत रूपमा अगाडि बढिरहेका छन्। ऐतिहासिक दोस्रो जनआन्दोलनपछि प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका लागि नयाँ राष्ट्रिय गानका सर्जक यही समुदायको हुँदा वाम्बुले राईहरू गौरवान्वित भएका छन्।
राष्ट्रिय गानको सर्जक हुन पाउँदा आफूलाई सौभाग्यमानी ठानेको छु। राष्ट्रिय गान वास्तवमा 62-63 सालको ऐतिहासिक जनआन्दोलन र 10 वर्षीय जनयुद्धको पृष्ठभूमिबाट आएको हाम्रो साझा उपलब्धि हो। नेपाल विभिन्न धर्म, संस्कृति, भाषाले सम्पन्न देश हो। ती मध्ये हामी वाम्बुले राई जातिको भाषा, धर्म, संस्कृति पनि एक हो। हामीले यस भाषा, धर्म, संस्कार, संस्कृतिको उत्थान र विकासको लागि विगत 15 वर्षदेखि केही न केही गर्ने प्रयास गर्दै आएका छौँ। अझ पनि हामी मिलेर यसको संरक्षण, विकास, प्रवर्धनको लागि क्रियाशील हुनुपर्दछ, ताकि हामी बाँचेको यो युग हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको उत्थानको दृष्टिकोणले स्वर्णिम युग बन्न सकोस्।
देशमा यसरी आफ्नो छुट्टै पहिचानका लागि भाषा, धर्म, साहित्य र संस्कृतिको विकासमा जुटेका छन् वाम्बुले राईहरू। राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक विकासमा हातेमालो गर्दै सहअस्तित्वको माध्यमबाट आफ्नो जातीय पहिचानलाई अक्षुण्ण राख्न यी समुदायहरू निरन्तर कटिबद्ध रहेका छन्।
यदि यो समाज नहुँदो त सायद वाम्बुले राई भनेर हामीलाई हाम्रो पहिचान पनि नहुने थियो होला। तपाईहरू सबै वाम्बुले राई दिदी, दाजुभाइ, आफन्त, नाता गोतामा म यो अपिल गर्न माग्छु कि वाम्बुले राई समाज अथवा वामराज समाज भनेको के हो भन्ने कुरो राम्रो तरिकाले आफ्नो भित्रीय हृदयबाट नै बुझ्ने कोसिस गरौँ अनि सबैले यसलाई मद्दत गरौँ। त्यसले गर्दाखेरि हाम्रो यो पहिचान, हाम्रो संस्कृति, हाम्रो मुद्दुम हराउने छैन। त्यसले गर्दाखेरि सबैले यसमा सहयोग हुनु पर्यो। अहिलेको स्थापना काल जुन वाम्बुले राई समाजको स्थापना कालदेखि अहिलेसम्म यो 12 वर्ष, लगभग 12 वर्ष भइसक्यो। हामीले यसलाई राम्रो तरिकाले बुझेर यसलाई धेरै मद्दत गर्नु पर्यो अनि आफ्नो सानातिना छोराछोरी नातिहरूलाई पनि वाम्बुले भाषामा उहाँहरूलाई बुझाउने प्रयास गर्नु पर्यो, ताकि हामी परन्तुकालसम्म यो समाज अथवा परन्तुकालसम्म हाम्रो वाम्बुले राई अथवा वामराजको एउटा समाज चाहिँ भइ नै रहोस् भन्ने विश्वास दिलाउन चाहन्छु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।